यो चाहिँ मे 10 को तारिकको निउरो टिप्न हामी के वाटरलुको मेरो घरको पछाडि जङ्गलमा निउरो टिप्न गएको भिडियो, त्यो दिनको भिडियो हो। अग्रता पनि मसँगै थियो। अग्रता चाहिँ मेरो फुपूको देवरको छोरीको छोरी हो।
अग्रता यता हेर।
अग्रता यहीँ क्यानाडामा हामीसँगै छ। ऊ पनि हामीसँग वाटरलु लन्डन गएको थियो। अनि यसरी निउरो टिप्दै हो। निउरोहरू यस्तो मजासँग पला, उनीहरू धमाधम निउरो टिपिरहेको थिए, म चाहिँ भिडियो खिच्नमा मस्त थिएँ। यस्तो मिठो, योपालि पनि मजाले निउरो खाइयो। तर पोहोर परार जस्तो एकदम धेरै चाहिँ पाइएन भन्दा नि यो डरै डरमा टिपेको। आजकल निउरो टिप्दाखेरि फाइन लाउँछ, पहिला पहिला भए त्यस्तो टिप्दैन, फाइन लाउँदैन थियो, आजकल चाहिँ फाइन लाउँछ। त्यही भएर डराइ डराइ टिपेर धेरै निउरो टिपेको थिएन। म चाहिँ टिप्न भन्दा नि भिडियो खिच्नतिर मस्त थिएँ, भिडियो खिच्दै गर्दै थिएँ। अनि उनीहरू कहाँ कहाँ खिचिरहेको भने बेला बेलामा फोटो पनि लिँदै, यहाँ निउरोको फोटो नि खिच्दै। उहाँ चाहिँ मेरो बुढा फेरि मैले फोटो खिच्छ भन्ने थाहा छ उहाँलाई, अनि यसो मैले फोटो खिच्न लागेँ पोज दिइहाल्छिन्छ। अनि यो चाहिँ अग्रतालाई नि यसो बोलाएको, ऊ पनि ऊ दिन पोज दिनमा
एउटा टिकटक बनाउनु पर्ला।
गरी हामीले कहिलेदेखि कहिलेसम्म यो महिना रहेको छ, त्यसको स्पष्ट जानकारी गराउँदै एक र पूर्ण लगभग 3 वर्षमा प्राप्त हुने यो महिना हो।
सिपालु रहेछ। अनि यो चाहिँ घरमा ल्याएर म निउरो यसरी मैले यो नाङ्लोमा राखेर टक्क पहिला भिडियो खिचेँ, टक्क बनाएँ, कति टिपेर ल्याएछु भनेर राम्रो राम्रो निउरो छान्दै फोटो खिच्दै गरिरहेको छु।
यसलाई 13औं महिना पनि हामी भन्दछौँ। यो समयमा के कस्ता कर्महरू हामीले शास्त्रले गर्न भनेको छ त्यो बारेको महिनाहरू 3 वर्षले अगाडि बढ्नाले बादमाको भगवानको श्रीमन्नारायणको पुरुषोत्तम भगवानका कृपाले हाम्रो जीवन धन्य हुनेछ।
अनि यो चाहिँ केलाउने बेलाको हो। अनि यसरी यो निउरो छानेर यसरी राखेँ। अनि साथीहरूलाई पनि अलि एउटा दुइटा साथीहरूलाई नि उनीहरूले नि मलाई यसो दिन्छन् केही पायो भने, मैले पनि अनि यसो निउरो टिपेँ। अनि उनीहरूलाई पनि छुट्याएर राखेँ, अलिकति भाग लाएँ भनौँ न।
यसमा दिव्य शास्त्रीय कारणको समेत जानकारी गराउँदै आमा देवीहरूले जीवन।
अनि भाग लाएँ अहिले एउटा दुइटा साथीलाई। अनि यहाँ अग्रतासँग एउटा टिकटक त बनाइहाल्नु पऱ्यो भनेर अग्रतासँग एउटा टिकटक बनाइहालेँ। ऊ पनि मक्ख परेर आइहाल्छ, हाँस्दैछ, हाम्रो कपाल फतलुङ्ग भएको थियो। अनि यहाँ अनुहार पनि त्यस्तै थियो, फिल्टरको कारणले राम्रो देखिएछ। अनि टिकटक बनाइहाल्यौँ हामी, ठुलमामु र छोरीले यसो टिकटक बनायौँ। अनि यहाँ गीत के हो के हो उसले थाहा छैन भन्दैछ। गीत पनि यो मेरै थियो, मेरो रेकर्डेडवाला गीत थियो, त्यसैमा टिकटक बनाएँ। अनि यो पनि, यो चाहिँ मलाई कसले खिचिदिया हो, बुढोले खिचिदिया हो कि कसले खिचिदिया हो, मेरो खिचिदिएछ रहेछ। कति राम्रो त्यो भिडियो के सिनियरीहरू यति राम्रो छैन। अनि त्यो दिनको भोलिपल्ट हो कि पर्सिपल्ट हामी त्यहीँ बस्ने गरी गएको थियो। अनि बस्ने गरी जाँदा बुढो र म जङ्गलमा हिँड्न गएको।
यो चाहिँ हाम्रो क्यानाडाको के अरे नेसनल फ्लावर ट्रिलियम हो।
अनि हिँड्न जाँदाको भिडियो यति राम्रो जङ्गल छ यो है, यति राम्रो।
हामी चाहिँ यो ट्रिलियम फुल्ने जङ्गलमा आएको छौँ र यसरी मजासँग हिँड्दैछौँ।
तर लामखुट्टे चाहिँ उल्का लाग्छ। यो ट्रिलियम फुल मैले कानमा लगाइरहेको छु। यो ट्रिलियम भनेको चाहिँ क्यानाडाको नेसनल फ्लावर हो।
नेचर भनेको नेचरै हो। नेचरलाई यसरी रमाउन पाउँदाखेरि यति मन आनन्द प्रफुल्लित छ कि
अनि ट्रिलियम फ्लावरको फुल पाइँदो रहेछ, जङ्गलमा पाइँदो रहेछ। त्यो टिपे कानमा एउटा हुने एकदम अर्कै फिलिङ हुने के, रमाइलो क्वाइट के अरे प्रकृतिसँग त कसैले केही सक्दैन, प्रकृतिसँग नजिक हुँदाको आनन्द अर्कै छ।
आनन्द आइरहेको। र कानमा मैले ट्रिलियमको फुल लाएर, क्यानाडाको नेसनल फ्लावर ट्रिलियम फुल लाएर यसरी मजासँग हिँड्दैछु।
मुख मात्र धोएर गएको थियो, मेकअपहरू केही पनि त्यस्तो गर्न पाइएन।
तर लामखुट्टे चाहिँ धेरै नै लाग्दो रहेछ। बिचरा उनीहरूको पनि जीवन त हो।
चिसो चिसो भएकोबाट हुडी एउटा चाहिँ लाएँ।
हामीलाई हाम्रोबाट पीडित भए।
पहिला हुडी नलाइकन गएको थिएँ, अनि गएर फर्केर फेरि हुडी लाउन गएर हुडी लाएँ। अनि अलिकति भिडियो खिचिदिनु, बुढो रिसाउँदै फोटो खिच्दै वाकिङ गर्न आएको कि फोटो खिच्न आएको भन्दै भइसिन्थ्यो, तै पनि खिच्दिसिन्छ। उहाँलाई थाहा छ फोटो र भिडियो टिकटकमा मलाई रमाइलो लाग्छ, रमाइलो लाग्छ भनेर खिच्दिसिन्छ। अनि त्यसरी भिडियो खिच्दिन्छु। अनि हामी दुईजनाको खिचौँ भने त ठस्स ठस्किए ठस्किए बालै फरेर पनि मैले नि खिचिनँ, मेरै मात्र खिचेँ। अनि यो चाहिँ त्यो दिन गाडीमा डिस्कसन जाँदै अनि वाटरलुको घाँस सास टक्क काट्दै थियो। उहाँ घाँस काटिरहेको बेलामा उहाँ थाहा पाइसक्नु भएको छ मैले भिडियो खिचिरहेको। अनि मैले यहाँ भिडियो यसो लिएँ। अनि उहाँ चाहिँ घाँस काट्दै होइसिन्थ्यो। अब अरूले भाडामा बस्नेहरूले पनि गर्थे होला नि, तर मेरो बुढोको असन्तोषी बानी, चित्त बुझ्दैन अरूले गरेको, अनि आफै गरेपछि आफै काट्न खोज्ने। अनि त्यसरी घाँस काट्दै घाँस काट्ने काट्दै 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 उता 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 पसिना चुहाउँदै घाँस काटेको। घाँस काट्दा काट्दै यस्तो छ। यतापट्टि चाहिँ मेरो छोरो बिचरो यो खेल्दैछ यहाँ घाँस काट्ने बेलामा।
No, can I? Let's see. This is me, okay? So Mama was recording me by I was just digging, and Papa just know me digging, but Papa always loved me a lot, and he said, "Kale, oh Kale." And
अनि त्यसो भने चाहिँ यहाँ बाउ घाँस काट्ने, छोरो यतापट्टि लाग्ने गरे। अनि यो चाहिँ यो म त्यहाँ जङ्गलमा जाँदाखेरि दुईवटा टुलिप फुल लिँदै यसरी भिडियो बनाउँदैछु। यो फुल देखेर पनि एकदम खुसी लागेको। अनि चिसो चिसो मौसम, जङ्गल यस्तो राम्रो के, त्यो सानो बेलामा हुँदा पोस्टर पाइन्थ्यो नेपालमा, त्यस्तै पोस्टरै देखिएको के, पोस्टर देखिएको थियो। अनि यो चाहिँ मेरो टिकटकको भिडियो। यो टिकटक बल्ल बल्ल फकाएर बुढोलाई, तर आइसिन्छ, तर फिल्टर लगाएको अलिक सुहाएन त बुढोलाई, रङ्गाइदिएछ फिल्टरले भगवान्।
अनि यो चाहिँ मेरो छोरो त्यहीँ बिउ लाउने बेलामा के के बिउ लाउँदै होइसिन्थ्यो बारीमा। अनि त्यो बेलामा
र मेरो जीवनको सुन्दरताको प्रतीक हो त्यो निलो लुगा लगाउने मान्छे।
This is Papa digging, but he's gardening,
gardening, planting,
म जति नै वर्ष हुँ, तर तिम्रो लागि त म त्यही हुँ।
planting this flower, but he's still ruining the flower, and he's still digging and ruining the flowers, digging, ruining the
potato बगी यसमै आउँदो रहेछ अनि कहाँबाट होस्?
अनि यहाँ बारीमा तरकारी लाउँदै हो।
flower.
यसरी गर्दा गर्दै चाहिँ अनि त्यही दिन बेलुकाखेरि हामी फर्केर आउँदा साइकल चलाएको सानो भिडियो पाएँ।
No, I understand.
मेरो ओजसको साइकल चलाएको भिडियो मलाई त एकदम राम्रो लाग्छ।
This is recycling, okay, but we went to a park in our park, but I didn't saw my friends, which was Malia and Irvika, but they didn't come today, so I was just bicycling and just walking, and Mama was taking.
no, मैले लिएको होइन, यो पापाले त्यो दिन पापाले पार्क लगिसकेको थियो, पापाले भिडियो खिचेको रहेछ, मलाई पठाइस्यो। अनि मलाई एकदम राम्रो लागेर मैले एउटा यसमा सङ राखेँ, यो मिल्ने सङ राखेँ। त्यो दिन अलिक चिसो चिसो थियो, त्यही भएर उसले चाहिँ हुडी लगाइरहेको छ। अब त्यही हो, यहाँको वेदर भनेको कहिले तातो कहिले चिसो हुन्छ, अनि यसरी थियो। तर टोपी लाउन मान्दैन प्रायः जसो, पापासँग चाहिँ मानेछ उसले। त्यो किन्नु मात्र भएको छ, त्यो के अरे यो ह्याट, हेलमेट, साइकलको हेलमेट किन्नु मात्र भएको थियो, लाछ अहिले चाहिँ। अनि उसले मैले भिडियो लिएको यो मिक्स माक्स भिडियो हो, रमाइलो छ, यसै गरी बितिरहेछ जिन्दगी।
I love you. I love you.